नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्याउरो। सम्पूर्ण मित्रहरूले चाहिँ सेरा भ्लग 138 मा वेलकम छ, स्वागत छ। र आज चाहिँ म फेरि गाउँको ढिँडो लिएर चाहिँ आइपुगेको छु। अनि साथमा चाहिँ यता यो पोर्कको मासु हल्का भुटेर चाहिँ उ गरेको छु। आज चाहिँ ग्रेभी बनाएको, किनभने यहाँ गुन्द्रुक र आलुको चाहिँ तरकारी बनाएको छ, त्यही भएर। अनि यतातिर हरियो खोर्सानी र यहाँ चाहिँ यो गुन्द्रुक र आलुको चाहिँ सुप बनाएको छ, एकदम दामी भएको छ, टेस्टी, मिठो भएको छ। ल, अनि आजको मौसम चाहिँ अलिकति गर्मी गर्मी छ र यता थोरै दही पनि ल्याएको छु। अब दही गर्मी छ, त्यही भएर चाहिँ थोरै खानु पर्यो। ल, अब चाहिँ ढिलो नगरिकन सुरु गर्नु पर्यो, झ्याप्पा झ्याप। एकदम टेस्टी भएको छ। वाउ, सही दामी। पोर्कलाई चाहिँ यसरी हल्का भुटेको छ, हल्का भन्दा नि निकै खरिएकै छ, तर ग्रेभी चाहिँ नहालेको। यो ढेँडो चाहिँ पहिला सानोमा त्यति मन पर्दैन थियो, अहिले त यो गाउँको ढिँडो त फेभरेटै जस्तो भइसक्यो, एकदम मिठो लाग्न थालिसक्यो। कोदोको चाहिँ त्यति अच्छा लाग्दैन, वाउ लाग्दैन। गाउँको चाहिँ एकदम जति खाँदै गयो त्यति मिठो हुने है। तातो छ तरकारी पनि। यस्तो गरेर चाहिँ झ्याप्प यहाँसँगै मुछ्नु पर्यो। ल। A1 भएको छ तरकारी पनि। यो पोर्कको मासु चाहिँ फेरि जुनैसँग पनि मिल्ने है, राइससँग पनि मिल्ने, यता गाउँको ढिँडोसँग पनि मिठो हुने। ल, झ्याप्प यसरी हालेपछि र यो ढेँडोसँग चाहिँ सिन्की अथवा गुन्द्रुकको झोल पनि एकदम दामी हुने के। यहाँ गर्मीले झिङ्गा हो पुताले हो। गर्मी भएपछि किरा फट्याङ्ग्रा पनि खुसी भएर फन फन घुमिरहेछ। दामी मिठो भयो। अनि यो ढिँडो फेरि सिस्नुसँग पनि सुपर मिठो हुने है। मलाई चाहिँ सिस्नुसँग पनि मनपर्छ, अब यहाँहरूलाई मनपर्छ पर्दैन होइन, सबै आफ्नो आफ्नो चोइस हुन्छ नि त। तर त्यो खाँदाखेरि चाहिँ राम्रो हो, हेल्थको लागि पनि राम्रो हुन्छ सिस्नुहरू। अब चाहिँ यता चाहिँ अफ सिजन भएर चाहिँ त्यति पाउन अलिक गाह्रै छ। अब सुक्खा त पाउँछ, पाउडरवाला त पाउँछ, फ्रेस चाहिँ पाउन अलिक गाह्रो छ। यहाँको मौसम अब आज एक दिन मात्र फेरि धेरै गर्मी आएछ, भोलिबाट फेरि चिसो छ। अस्तिदेखि चिसो भएको थियो, अस्ति 2-4 दिन गर्मी भएको थियो। यो गुन्द्रुकमा यसमा पनि पिरो हालेको थियो र एक्स्ट्रा फेरि दुईवटा खोर्सानी टोकेको, हल्का पिरो भयो।
बबाल मिठो भयो ल। अनि फेरि च्याख्ला र गुन्द्रुक पनि राम्रै हुँदछ, भातसँग पनि राम्रै हुँदछ। जस अब सबैसँग अनुभव गरिसक्यो, च्याख्लासँग पनि दामी नै हुन्छ यो गुन्द्रुक। सबभन्दा बेस्ट चाहिँ ढेँडोसँग लाग्यो, गाउँको ढेँडोसँग चाहिँ अति उत्तम। अनि त्यसै गरी भातसँग। किन वेट भयो भनेर त प्लेट यहीँ टाँसिएछ र पो, अचम्मको ल। तरकारी त बढी छैन, किन वेट भयो भनेको त सट्ट मुनिको प्लेट पनि पो सँगसँगै आएछ। अब चाहिँ दहीसँग खानु पर्यो। यस्तो मसिनो काँडा चाहिँ एकदम दामी टेस्टी हुने है। यतातिर प्रायः जसो मसिनै पाउँछ, ठुल्ठुलो पाउने भनेको अलि कम कम मात्र पाउँछ, थोरै मात्र पाउँछ। र हाम्रो देशतिर चाहिँ प्रायः ठुल्ठुलो हुन्थ्यो नि त। अब ठुलो पनि कलिलो त मसिनो मसिनै हुन्छ, मसिनो भने मिठो हुन्छ। तर यो चाहिँ अति मसिनो। यसको यो जातै जमतर भने चाहिँ मसिनै बस्ने छ यो चाहिँ, यो थरीको चाहिँ। ल, यसरी सर्लक्क पार्नु पऱ्यो नि। अब यहाँ दही छ, अब चाहिँ दहीसँग खानु पऱ्यो कि। ल।
गाउँघरमा पो खोले बनाएर खान्छ नि त उहाँहरू। तपाईँहरूले खोले खानुभएको छ छैन? खानुभएको छ होला। तर अब कतिपय जस पाहाडमा हामीले खोलेहरू बनाएर खाइन्छ नि त। मकैको च्याख्ला, अनि त्यसमा चाहिँ थोरै पिठो हाल्यो, अनि थोरै पानी मिसायो, अनि त्यसै गरी मही हाल्यो, मही अथवा दही हालेर चाहिँ टक्क गोलेर पिउने दामी हुन्छ नि त, त्यस्तै भयो। बुढाबुढीहरूले चाहिँ खोले खानु मन पराउनुहुन्छ नि त, किन अब साह्रो चपाउनाले दाँतले पनि अलिकति साथ दिन्न, अनि त्यो खोले भन्दा सरप सरप निल्न सजिलो भयो। कता मुखतिर पनि लागेको छु। ल। मिठो भयो त नि, पुरा थाल शुद्ध चाटेर खाने हो भने त, तर नमिठै भए पनि त्यस्तो साह्रो फालेको चाहिँ छैन। अब थाल नचाटे पनि, तर एकदम टेस्टी भयो आजको ढेँडो चाहिँ। अनि यता तरकारी चाहिँ अलिकति उब्रेको छ, किनभने धेरै भयो, मासु पनि थियो, प्लस फेरि दहीले गर्दाखेरि चाहिँ अलिकति सम्भव भएन, त्यही भएर। ल, मजाले खायो, साह्रै मिठो भयो। ल, 2 किलो ढिँडो अनि पोर्कको मासु अनि यता आलु गुन्द्रुक, दही सब खायो, एकदम फुलफिल भयो, मिठो भयो। ल, थालसाल सबै चाटी चाटी खायो, एकदम टेस्टी भयो। र यहाँहरू सम्पूर्ण मित्रहरूले धेरै सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरूले शेर्पा भ्लग 138लाई चाहिँ हेर्दै हुनुहुन्छ भनेदेखि, कृपया भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस्, अनि कमेन्ट गरिदिनुहोस् भन्दै अब फेरि आजलाई चाहिँ म यहाँहरूमाझ बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछु। र अहिले चाहिँ बाई बाई, सल्युट।